हामी सबैले जतिजना जिने भनेर बोल्छ है उहाँलाई, हो कि होइन भन्नु त? कुनै दिनमा उसले गलत गरेको थियो भने कुनै दिन कुनै बाटोमा उहाँले सही गर्नु भएको छ नि त, कसैले त सही गर्नु भएको छ नि त उहाँले, हो कि होइन? तर तपाईँ यस्तो काम नगर्नुहोस्, कसैको भिडियो उठाएर यसको सपुत्र अरे, यसको नासो अरे, यसको बहिनी यो अरे, यसको दाजु यो अरे भन्ने कुरा नगर्नुहोस्। तपाईँ जोसँग दुश्मनी छ त्यहीसँग गर्नुहोस्, हो कि होइन? कुल्ली भन्नुभएको छ अहिले तपाईँले, मलेसिया दुबई बस्ने कुल्ली भन्नुभएको छ,
भयो त छोडिदिनु अब।
मलेसिया दुबई कुल्ली भन्नुभएको छ होइन? तपाईँलाई जसले गरेको छ त्यहीसँग टेक गर्नु न, तपाईँको त्यसको डिटेल्स निकाल्नु, त्यहीसँग कुरा गर्नु। तपाईँले भन्नुभएको छ कि भाइलाई धेरैजना भिडियो, म भाइको भिडियो हेरिरहन्छु, आए अब त छोडिदेऊ न हौ, भइसक्यो त कुरा। तर यो कुरा समाप्त हुँदैन नि भाइ, हुँदैन नि। उसले के चरिरहेको छ, उसले के सासिस गरिरहेको छ, तपाईँको बारेमा ब्याकग्राउन्ड के गरिरहेको छ, तपाईँ पछि बोल्ने के गरिरहेछ उसले खोजिरहेछ, उसले डिटेल्स खोजिरहेछ। उसको आइडी कुनै दिनको लागि लाइफ ब्यान भएको छ। भोलिको दिनमा उसले मेरो के नाम भन्दाखेरि म माया लेखेको छु, मैले हल्का मेरो आइडी, मेरो नाम, मेरो फोटो त ओरिजिनल नै छ। उसले भोलिको दिनमा मलाई मेरो फोटो उठाएर उयो राखिदियोस्, मलाई कुनै मतलब छैन। म सिङ्गापुरमा बस्छु, मैले कुनै गलत काम गरेको छुइनँ, मेरो बाउआमालाई थाहा छ, मेरो माइतीहरूलाई थाहा छ है, मैले कुन काम गरेको छु, के गलत गरेको छु भन्ने सबैलाई थाहा छ, मेरो बुढा मेरो बाउ माइतीलाई थाहा छ। तर हेर्नु भाइ, फिटम्यान दाई, भाइ तपाईँलाई बाई हो कि दाई हो, म तपाईँलाई रेस्पेक्ट नै गर्छु। रेस्पेक्ट गरेको चाहिँ के अनुसारले भन्दा तपाईँले गरिब दुखीलाई दान गर्नुभएको छ, त्यही भएर होइन। तपाईँले फेक आइडीबाट हेर्नु हुँदैछ भने पनि ठिकै छ, आफ्नो आइडीबाट त सायद हेर्नु पनि भएको छैन होला। तर तपाईँले यसरी कसैको भिडियो उठाएर चाहिँ तपाईँले चाहिँ केही गर्नु सक्नु हुँदैन है, तपाईँको इज्जतै रहँदैन कि, बुझ्नुभयो त? तपाईँले गर्नु सक्। मेरो सिङ्गापुरबाट मेरो साथीहरू यति धेरै सपोर्टेड छ कि भाइ तपाईँलाई, तर अब तपाईँले आइडी पनि चिन्नु हुँदैन होला। तपाईँलाई सपोर्टेड गर्ने धेरै छ, धेरै छ। अहिले म आज मेरो सन्डे, आज छुट्टी, यसो बाहिर निस्केको, तपाईँ हुनुहुन्थ्यो र त्यही भएर उयो गरेको थिएँ, त्यही भएर धेरै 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 सपोर्ट गर्ने छ भाइ, तपाईँ टेन्सन नगर्नु। हामी दार्जिलिङ इन्डियाबाट हो, धेरै तपाईँलाई सपोर्टेड छ। तर मान्छेहरूले भन्छ नि तल यो ब्याड कमेन्ट गर्ने, अनि यो तपाईँको यो तपाईँले जुन चाहिँ भिडियो बनाउनु हुँदैछ होइन भाइ, तपाईँलाई जुन चाहिँ ब्याड कमेन्ट गर्ने त्यो मान्छेहरू चाहिँ नि नामर्द नै भन्छु है म, जिस गाँड में दम नहीं है भन्छु। हाम्रो हिन्दीबाट चाहिँ यहाँ इन्डियाबाट चाहिँ गाँड में दम नहीं है, जिसके गाँड में दम है वो आ जाइए हो, साँच्ची भनेको। जस्तै कि म गाँड में दम है, जिसको गाँड में दम है वो नआए जाए, सिधा भन्छु साँच्ची भनेको।
हजुर आफ्नो भिडियो
फेक आइडी बनायो, आयो, कमेन्ट गर्यो है, सपोर्ट गर्नुपर्नेमा आजको दिनमा भाइले यति धेरै हामीलाई सपोर्ट गर्दैछ भने त्यो मान्छेले यति धेरै बाउआमाको बिचरा त्यो बुढा ए हुन्छ नि त है, ए मेरो छोराछोरीको फोटो आएछ हौ, हेऱ्यौ यहाँ भिडियोमा भनेपछि बिचरा उनीहरूले खोलेर पढ्दाखेरि त यस्तो पो त्यस्तो पो त। गाउँठाउँको जग्गामा त्यही हो, नाम काट्नु काट्नु यस्तो त्यस्तो, आफूले सानो गल्ती गर्यो भने पनि ठुलो बनाउनु, त्यही त हो नि गाउँठाउँको जग्गामा, हो कि होइन भन्नुहोस् त? तर ठिकै छ भाइ, तपाईँले धेरै धेरै एकदम धेरै राम्रो काम गर्नुभएको छ, तर नडराउनु तपाईँ। यो फिटम्यानले अब यो नै भन्नु आइहाल्छ, यो नै भन्नु आइहाल्छ, राम्रो मान्छे भए पो उहाँ भन्नु आउँछ। अब मेरो फोटो पनि उठाउनुहुन्छ होला, उठाउनु कोही बात छैन, म त डराउँदिनँ पनि, आफूले कसैलाई लुटेको छैन, टुटेको छैन होइन, कसैलाई चोरेर हिँडेको छैन। मेरो डिटेल्स चाहन्छ, मेरो डिटेल्स गर्छ भने मसँग नै डाइरेक्ट आओस्, म दिइहाल्छु। मेरो नाम हजुर
हजुर भिडियो बनाउनु हिँड्छ
ग्रुप फोटो खिच्ने,
भाउजूले छोड्दैन अब है।
यस्तो घाममा चाहिँ ग्रुप फोटो खिच्ने।
भाउजू छोड्नु अब हिँड्नु फोटो खिच्नु। पैसा ठिकै छ अब।
ल भाइ भन्नुहोस्, अब म म्युटमा बसेँ, के भन्नु हुँदैछ यहाँ हेर्नु न। डराउनु कुरा छैन सिस्टर, डराउनु पर्ने त्यो फिटम्यान हो। ठिकै भन्नु तपाईँले, काली चाहिँ तपाईँले ठिकै भन्नुभयो। अहिले त उहाँको धेरै फोटो हाम्रो भाइ जस्तै, भाइ तपाईँ के राई हो?
हजुर।
तपाईँ के राई हो?
किङ भाइ माथि आऊ, दुश्मन।
म त
बान्तावा। ए मेरो मामाली खाल पो हुनुहुँदो रहेछ त। मेरो मम्मी पनि बान्तावा, मेरो मम्मी पनि बान्तावा राई हुनुहुन्छ नि त।
त्यही त अब ए ठिकै छ। अब त्यही हाम्रो भनेको जसरी हुन्छ यसलाई चाहिँ जसरी पनि तल आउने हाम्रो अभियान हो।
भाइ भाइ सुन्नु न, भाइ सुन्नु न,
यो अभियान चाहिँ कहिले पनि रोक्दैन, सुन्नुहोस्। हजुर
म भनेको अब सानो आइडी, तपाईँ भनेको ठुलो आइडी। मेरो आवाज कसैले सुन्ने पनि छैन, केही पनि गर्ने छैन। तपाईँको साथ सपोर्ट भन्ने मेरो जति सिङ्गापुर साथीहरू हुनुहुन्छ नि सबैले तपाईँपट्टि सपोर्ट गरिराखेको छ है। हेर्नु है, उहाँहरू किन डराउनुहुन्छ भने भोलिको दिनमा उनीहरूको फोटो उठाइदिन्छ, यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ भनेर उहाँहरू डराउनुहुन्छ। तर मैले उनीहरूलाई भन्छु कि हेर तिमीहरू गलत काम नगर, तिमीहरू गलत काम नगर केही पनि। ऊ त्यसले कसरी हाम्रो फोटो उठाउनु सक्छ? त्यसले भोलिको दिनमा मेरो फोटो उठाउनु सक्छ होला, म डराउँदिनँ नि। तर म डराउँदै डराउँदिनँ, आफू सही भएर बस्नुपर्छ। हेर्नु भाइ, कसैले कसैको चरित्र हिंसा गर्नु सक्दैन नि, बुझ्नुभयो त? गर्नै सक्दैन। त्यसले भोलिको दिनमा चाहे त्यो होस्, त्यसको दुश्मन होस्, ओइ साला बोक्सेर म पनि पुगिन्छ, तर हाम्रो उयो गर्नु सक्दैन है, गर्नै सक्दैन। हामी एकता भएर चाहिँ नि, तर त्यो मान्छेलाई पनि हामीले त्यो यस्तो त्यस्तो भन्नु हुँदैन कि, त्यो यस्तो त्यस्तो भन्नु हुँदैन कि, हामीले त्यो यस्तो त्यसो भन्नु हुँदैन।
हजुर सिङ्गल फोटो
त्यो मान्छेलाई चाहिँ सके भरसम्म मोटिभेट गर्नुपर्छ। तपाईँले यति धेरै नाम कमाएको है, त्यो साइकल रेसदेखि लिएर गरिब दुखीलाई दान गरेको, त्यो सबै हामीले सोच्नुपर्छ। फिटम्यानको सपोर्ट गर्नेहरू धेरै।
किङ भाइ माथि आऊ, दुश्मन मेरो भाइ माथि आऊ।
हाँ?
मैं बैठूं।
हम जाएंगे। हाँ, हमारा तो हिंदी भी अच्छा नहीं।
रोजी दिदी बोल्नु न, उता हाम्रो दिदी बिजी भएको होला।
ए अँ त्यही त हो, यसरी सबैजना आएर बोलिदिनु पर्छ कि डराउनु हुँदैन सबैको आफ्नो।
म त अलमोस्ट यो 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 यिनीहरूलाई फेरि फोटो खिचेर साथीहरूलाई पनि टाइम दिनुपर्छ अरे। यिनीहरूलाई महिनामा एकचोटि छुट्टी भइन्छ, अनि तँ जहिले पनि फोनमा बिजी, तँ जहिले पनि यस्तो त्यस्तो भनेर मलाई यिनीहरूले गाली गर्छ, थर्काउँछ। अनि कति यिनीहरूलाई पनि टाइम दिनुपर्छ के। साथीभाइ त्यही हो नि, अब भए साथीभाइ भइसकेपछि यिनीहरूलाई पनि टाइम दिनुपर्छ। अनि त्यो भएर धेरै गाह्रो के। अनि हेर्नु भाइ, तपाईँ नडराउनु, तपाईँको पछि हामी छौँ होइन। तपाईँलाई केही अरूभन्दा पनि तपाईँले डान्स चाहिँ स्टेप स्टेप कहाँबाट सिक्नु भएको के यति? राई भनेको राई नै हुन्छ कि। मलाई त धेरै उयो गर्व फिल लाग्छ होइन। तर अब फिटमेनको सबैले भन्दैछ फिटमेनको आइडी कुनै दिनको लागि ब्यान्ड भएको, फिटमेन ज्वाला भएर आउँछ, हेन then Sen then के। अरे ऊ ज्वाला भयो भने के हामी पानी हुनु भन्नुहोस् त? ऊ ज्वाला भयो भने के हामी पानी भएर बस्नु? उसको फेक आइडीबाट कति कराउँछ, उसको आइडीबाट उसले पैसा तिरेको होला, के गरेको होला। अरे अस्तिको दिन त्यो प्रकाश के को नि को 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 भन्ने के आएको थियो नि, एक्कासी मुख छाडेको थियो नि। त्यति बेला मैले भाइलाई कति धेरै रिक्वेस्ट पठाएको, तर भाइले एक्सेप्ट नै गर्नु भएन क्या मेरो।
मलाई थाहा नै भएन दिदी, किन भन्नु धेरै मान्छे दिदी थाहा भएन।
त्यो प्रकाश के सर,
अब त चिनेँ नि त मैले आज। यस्तो के जो मान्छे आएर बोल्नुहुन्छ ऊ आइसकेपछि मैले चिन्छु नि त, चिनिसकेपछि नेक्स्ट टाइमबाट हामीलाई त्यो तान्न सजिलो हुन्छ कि दिदी।
अब त्यो प्रकाश के टर्कास को नि के भन्ने आएको थियो, आएर एक्कासी मुख छाडेको थियो। त्यो मुख छाड्ने मान्छेहरू चाहिँ नि जसको घरमा दिदी बहिनी, जसको घरको दिदी बहिनी हुँदैन नि, उसको घरमा दिदी बहिनी हुँदैन, जो घरको दिदी बहिनी रेस्पेक्ट हुँदैन, जो दिदी बहिनीलाई रेस्पेक्ट गर्दैन, त्यस्तो मान्छे चाहिँ एक्कासी आएर बोल्छ। जसको घरमा आमा हुँदैन, दिदी बहिनी हुँदैन, आएर त्यसरी बोल्छ है भाइ। त्यो कुरा चाहिँ याद राख्नु। अनि त्यस्तो मान्छेलाई चाहिँ के गर्नुपर्छ भने हटाउनै हुँदैन, बुझ्नुभयो त? माथि गेस्टमा बसेको छ त्यसलाई जति बोल्नु दिनु, बोल्नु दिनुपर्छ है। म आजभन्दा 2 वर्ष अगाडि यो मेरो नयाँ आइडी हो, नै त मेरो पुरानो आइडीमा धेरै फलोवर थियो। मैले पनि यसरी यो गेस्ट उयो चलाएर बसेको उयो हो। जो मान्छे त्यसरी गेस्टमा आएर बोल्छ त्यसलाई बोल्नु दिनुपर्छ। इन्स्टामा पनि मैले चलाएर बसेको। अरे भाइ जति नराम्रो बोल्नु छ बोल, तेरो घरमा बाउ, तेरो घरमा आमा, तेरो घरमा चेलीबेटी भए पो आएर यसरी बोल्थिस् होला, त्यसलाई हटाउनु हुँदैन भाइ।
त्यसलाई हटाउनु हुँदैन, बोल्नु दिनुपर्छ। जति बोल्छ बोल्नु दिनुपर्छ। यी अहिले यहाँ हेर्नु, हा हो र भन्नु हुँदैछ, यहाँ फेक आइडीबाट आएर बोल्नु भएको होला यो 20 लेभलको मान्छेहरू। होइन, तपाईँहरूले मेरो भिडियो उठाएर जे गर्नुहुन्छ गर्नु, I don't care, म डराउँदिनँ।
होइन होइन, रियल नै हुनुहुन्छ है, हाम्रो सपोर्टर हुनुहुन्छ उहाँ पनि, 20 लेभलको आइडी।
सपोर्ट नै हुनुहुन्छ,
सपोर्टरै हुनुहुन्छ हाम्रो।
प्राइभेट हुनुहुन्छ र नि, म चाहिँ फेरि छिटो गएर हेरिहाल्छु। यस्तो नि त, मान्छे भएपछि जो मान्छे हुन्छ नि, जो मान्छे भएपछि आफू अर्ग्यानिक है, जो अर्ग्यानिक भएर बस्नु सकेन भने नि त्यो मान्छेले आफ्नो अर्ग्यानिक आइडी पनि देखाउनु सक्दैन नि त, होइन? होइन भन्नु त सिस्टर। म त फेक आइडीमा आएको छुइनँ है, म त मेरो असली आइडी यही हो, मेरो असली आइडी हो।
हजुर हजुर, एकदम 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 सही भन्नुभएको छ सिस्टर, सही भन्नुभएको छ हजुरले।
म त मेरो त मलाई फेक आइडी बनाउनु पनि आउँदैन। मेरो आइडी मेरो भिजिट गरे मेरो त्यसले भोलिको दिनमा त्यसले नै भन्नु आउँछ, नराम्रो मान्छेलाई त्यसले नै भन्नु आउँछ। इज्जत त गर्नु मन लाग्छ नि उहाँले भनेर एक दुई सही हो दि भन्नुभएको छ, रेस्पेक्ट त गर्नु मन लाग्छ नि उहाँ हो भनेर, उसको उहाँले गर्नुभएको दुःख सुखमा इज्जत गर्नुभएको गर्नु त मन लाग्छ नि। तर के भन्नुहुन्छ भने नि मलाई चाहिँ त्यो नै भन्नु आउँछ कि, त्यो नै भन्नु आउँछ। अनि त्यही भएर भोलिको दिनमा त्यसले मेरो नराम्रो भिडियो बनाइदियो भने I don't care, I don't, मेरो घरको फ्यामिलीलाई थाहा छ, मेरो घरको बुढालाई थाहा छ, मेरो घरको बाबुआमालाई थाहा छ म कस्तो मान्छे के हो भन्ने होइन। त्यसले भोलिको दिनमा मेरो भिडियो उठाएर मलाई भाइरल गर्यो भने पनि मलाई केही उयो नै छैन, केही मतलबै छैन। यो भालुनी भनस्, सालुनी भनस्, आलुनी भनस्, यो मेरो त बुढा एउटा नै हो, दुई पहिले त भएको छुइनँ, भोलि भविष्यमा भए हुन्छु, फिटमेनले भनेपछि भए हुन्छु दुई पहिले पनि, त्यो पनि थाहा छैन। यो कुरा पनि रिकर्डिङ गरिराख्नु है गाइजहरू, जतिजना फिटमेनको जतिजना फेक आइडी हुनुहुन्छ रिकर्डिङ गरिराख्नु। भोलिको दिनमा भविष्य भन्ने कसले जान्ने है, भोलिको दिनमा भए दुई पहिले पनि हुनसक्छु, यो कुरा पनि रिकर्डिङ गरिराख्नु। डाइरेक्ट भनिदिन्छु, यो दुई पहिले यस्तो त्यस्तो पनि के, यो अर्काको नासो टासो, विदेशको ठाउँमा बसेपछि जोसँग पनि हाई
खै त स्टप हुनुभयो त एक्कासी। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ बिलबेन ब्रदरले।
कसले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ ब्लिमिन ब्रदर। अन्त उहाँ हाम्रो ब्रदर कति धेरै हामीलाई सपोर्टेड गरेर आउनु भएको छ, कति धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। राइस राइस राईको जबर रिस नि, राईको रिस चाहिँ नि, म पनि मिरा सोताङ राई हो त। राईको he is not king, he is only one to the popular on the TikTok, he want to know. कसलाई भन्नुभएको? हामीलाई भन्नुभएको कि उहाँ फिटम्यानलाई भन्नुभएको हौ? ए तिमीहरू मात्रै फोटो खिचेर हो ए मैयाहरू। यहाँ त कमिला रहेछ हौ।
आउनु भाउ छोडो, फोन राख्न भयो।
फोन राख्नु होइन नि त हौ, सपोर्ट गर्ने मान्छेलाई त सपोर्ट गर्नु पऱ्यो नि त हौ। अनि हामी नेपालीले सपोर्ट नगरी कसले सपोर्ट गर्छ हौ? बिजी छु, छोडिदिनु न। त्यसले भोलिको दिनमा हामी जस्तै, हामी हेर्नु, हामी विदेशमा बसेको छ, हामी विदेश, तिमीहरू कुल्ली कुल्ली भनेको कुरा त यो होइन नि त हौ। कुल्ली गरे पनि सुल्ली गरे पनि अर्काको जे गरे पनि हाम्रो हाम्रो घर परिवार पालिराखेको छौँ नि त हौ हामीले। त्यसले कुल्ली भन्नु पाउँछ क्या हामीलाई सजिलो गरेर? कुल्ली, त्यसले कुल्ली भरेर त्यसले हामीलाई सेलेरी भरिदिन्छ त। मासाले कस्तो लास्टै रिस उठिरहेको छ। I'm thinking about the foodman, I'm thinking about foodman. फुडम्यानको बारेमा सोच्नु होला। ब्रो त राम्रो मान्छे हो। राम्रो मान्छे नि त, उहाँ भाइलाई सपोर्ट धेरै गर्नुपर्छ हामी।
अब यसरी जान्छ।
बोल्नु न हजुर, हजुर पनि म मात्रै कहाँ बोल्नु हौ, अब यसरी म मात्रै बोल्यो भने त प्यातर प्यातर कति फेरि बोल्ने रहेछ भन्छ नि भाइ।
होइन, कुरा राख्नु भनेर मात्र सिस्टर, एकदम एकदम राम्रो कुरा राख्नुभयो हजुरले होइन, यसरी नै सपोर्ट दिनु पर्यो।
राई हो मलाई नि हजुरहरूको
अरू पनि आउनु न, सपोर्ट गर्न भाइलाई।
कहाँ आउनु हो यस्तो नि त, उहाँहरू बिचरा डराउनु हुन्छ नि त बिचराहरूलाई, उहाँ आफ्नो आइडी यस्तो त्यस्तो भनेर। तर मलाई चाहिँ के, म अहिले भएकै कुरो होइन, हल्का कमेडी पनि गर्नुपर्छ गाइचाहरू। यिनीहरूले चाहिँ मलाई सुकेको रूपमा राखेको छ त, मलाई चाहिँ कमिलाले घेरेर केही छैन।
हजुर।
फोन राखिदिनु।
चाहिँ एक्सेप्टै हुँदैन है।
आज सन्डेको दिन, आज छुट्टी हो साथीभाइसँग
बोल है हाम्रो किराँती कान्छी, बोल त।
त्यो साइडमा लुक्नु पर्छ अरे।
खोइ बोल्नु कि बोलेको सुन्नु कि, अब म सुनिरहेको छु, हेरिरहेको छु, सुनिरहेको छु।
भाइ एक्जाम कहिले हो अनि एक्जाम?
एक्जाम भोलि छ दिदी, भोलि म यहाँ हल्का प्रिपेयर गरिरहेको छु कि तपाईँहरू बोल्नुहोस् न।
अन्त best of luck, best of luck, best of luck, best of luck, राम्रो गर्नु है,
धन्यवाद धन्यवाद। हुन्छ, हामीहरू सुन्नुहोस्, यो अभियान रोकिँदैन होइन, अभियान रोकिँदैन जबसम्म चाहिँ त्यसले, अब त्यसले सुन्नुहोस्, त्यो तक्लुले होइन जिन्दगीमा आमा दिदी बहिनीहरूको फोटो त्यसले हाल्न सक्दैन, त्यसको सातो गएको छ अहिले।
बेस्ट अफ लक। अबिन रोकिँदैन। यस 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 यस। भाइ तपाईँलाई पनि म तपाईँलाई पनि भाइ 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 सुन्नु न, तपाईँ बोल्दा बोल्दा म बोलेँ, तपाईँलाई पनि म एउटा बात भन्न चाहन्छु। त्यो तक्लु रोकिँदैन सक्दैन, तपाईँले पनि भिडियो नबनाइदिनुहोस् जबसम्म उसको सरी भन्ने भिडियो आउँदैन। तपाईँले पनि कुनै भिडियो नबनाइदिनुहोस्। यस्तो भयो त्यसको आइडी अहिले ब्यान्ड भइरहेछ, बुझ्नुभयो? उसको समाचारहरू धेरै यहाँ आइरहेछ। उसको फेक आइडी, हाम्रो आइडी भन्दा उसको आइडी धेरै आएको छ, तपाईँको सपोर्टर भन्दा उसको फेक आइडी बढी आइरहेछ यहाँ, बुझ्नु भएन? तर तपाईँ पनि भिडियो नबनाइदिनुहोस्। जति आजसम्म बनाउनु भयो बनाउनु भयो, तर म फिटमेन्ट सपोर्ट होइन है, मैले भन्दैछु तपाईँलाई नगर्नु, तपाईँले पनि भिडियो नबनाइदिनु, नबनाउनु। ठिकै छ, उसले पनि
होइन, यस्तो यस्तो दिदी, यस्तो त्यो भिडियो चाहिँ बनाउने नबनाउने भन्दा पनि भिडियो भनेको चाहिँ किन भन्दाखेरि भिडियो हामीले कहिले पनि नेगेटिभ तरिकाले बनाएको छैन, हामीले जहिले पनि पोजिटिभ तरिकाले बनाएको छ। त्यसले त्यसको आइडी साइडी गएको केही पनि होइन, त्यसको आइडी छ, आइडी गएको भए हिजो भर्खरै त्यो जिममा गएर भिडियो हाल्छ त्यसरी, त्यो आइडी गएको त्यसलाई भन्दैन, त्यो अर्को पनि आइडी छ उसको, त्यो गएको छैन। त्यो
त्यसलाई लाज लागेको, लाज लागेको, लाज।
मैले भनेको अहिले दुबई कतारबाट धेरै मान्छेले भिडियो बनाइरहेको छ होइन। अब त्यो चाहिँ त्यो कुरा चाहिँ माथि पुगेर चाहिँ अमेरिकामा अब के हुन्छ, अमेरिकाको मान्छेले के गर्छ भन्ने कुराहरू छ। त्यो भएर भिडियो चाहिँ बनाउनु छोड्नुहुन्न, गाली गर्ने होइन, फोटो हाल्ने होइन कि त्यो के अरे त्यो उसको
म पनि यही भन्छु, तपाईँ पनि त्यो फिटम्यान फुडम्यान भनेर भिडियो नहाल्नु। हामीले मैले पनि भोलिको दिनमा भिडियो हाल्छु अरे लु, त्यसको नाम मेन्सन गरेर म हाल्दिनँ होइन, तर खुसी त खुसी छु नि त म, होइन?
हामीले उसको परिवारको हाल्दैन, उसको परिवारको हाल्दैन, उसको त्यो टाउको मात्र राखेको हामीले हाल्न केही पनि मिल्दैन। किन भन्दाखेरि उसले अब उसको दम छ कि छैन, अब उसले अब अरू सेलिब्रिटीहरूको फोटो हाल्न सक्छ कि सक्दैन। तपाईँ यहाँ बोलिरहनु भएको छ, तपाईँको फोटो हाल्न सक्छ कि सक्दैन, अरू कोही सेलिब्रिटी आएर बोल्ला उसको फोटो हाल्न सक्छ कि सक्दैन भन्ने दम हेर्नु पर्यो नि त दिदी।
हालोस् न, हालोस्, मेरो फोटो, मेरो फोटो, ए भाइ भाइ मेरो फोटो हालोस् न, मेरो फोटो हालोस्। भोलिको दिनमा त्यसले मेरो फोटो हालेर मलाई भाइरल गर्दा I am so proud feel. मैले कुनै गलत काम गरेको छुइनँ, म कुनैसँग सुतेर उठेर हिँडेको छुइनँ। त्यसले मेरो देखाओस् न, I don't care. मेरो घरको बुढालाई, मेरो घरको बाउआमालाई थाहा छ नि त म कति धेरै स्ट्रगल गरेर म आजको दिनमा यहाँ आएको छु भन्ने कुरा थाहा छ नि त। त्यसले मेरो के फोटो उठाउनु सक्छ? माया भन्नुलाई चाहिँ होइन होइन, म भाइरल हुनुलाई पनि आएको होइन, म केही हुनुलाई पनि आएको होइन। चाहे फिटमेनले उठाओस्, चाहे उसको फेक आइडीले भाइरल हुनुलाई उठाओस्, I don't care, मलाई त मतलबै छैन।
त्यसले फोटो अब जति उठाउँथ्यो उठाइसक्यो, अब उठाउँदैन क्या त्यसले। नडराए हुन्छ त्यसले फोटो उठाउँछ त्यसरी हाल्छ भनेर जति उठाउनु थियो उठाइसक्यो अब।
उसको म सिस्टर सुन्नु न, सिस्टर सुन्नु न, उसको हेटर सरले उठाउँछ होला सायद, उसको त्यो अरू उयोले उठाउँछ होला, I don't care.
ए त्यो घटियाहरूले उठाएर केही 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 फरक पर्दैन, छोडिदिनु।
हामी कुनैसँग सुतेर हुनेको छैन, कुनैसँग उठेर हुने छैन, कुनैसँग तपाईँलाई माया गर्नु यस्तो त्यस्तो। स्पेसली गाइसहरू, मलाई नेपाली चाहिँ पढ्नु आउँदैन भएकै कुरा, I'm from Indian, मलाई नेपाली चाहिँ ठिकै पढ्नु आउँदैन, मलाई नेपालीबाट केही पनि मेन्सन गरेर नगर्नु होला, मलाई नेपाली पढ्नु आउँदैन।
तिमी गरेको भिडियो त झन् मेरो भन्दा छिटो मेरो आमाले देख्नु भएको थियो क्या मम्मीले, अनि अब त्यस्तै उस्तै
माया सिस्टरले बोल्नु भएछ
कति गाली
मलाई नेपाली हेर्नु है, माया सिस्टरले के बोल्नु भएको छ तल नि खै थाहा छैन। मलाई नेपालीबाट के गर्नु भएको छ, नेपालीबाट के पढ्नु भएको छ, मलाई पढेर उयो गरिदिनु होला।
के बोल्नु तल न माथिको के बोल्नुहुन्छ अरे बुझ्नु भएन अरे क्या उहाँहरूले चाहिँ छोडिदिन्न त, कमेन्टहरू इग्नोर गर्नुपर्छ कि हुँदैन राम्रो राम्रो कमेन्टहरू पढ्ने हो।
अरे म चाहिँ है, म यति ठुलो उहाँ भाइको उयसमा आइराखेको छु, यति धेरै फिटमेन र उसको उहाँको उयो भइरहेको छ, तर स्पेसली कुरो भन्दाखेरि मलाई नेपाली पढ्नै आउँदैन, मलाई सबैले गाली गर्दैछ भाउजू।
अलिअलि नै आउँदैन माया, माया मिस,
हजुर
अलिअलि पनि आउँदैन पढ्न आउँदैन।
मलाई नेपाली आउँदैन के। Barking dog never bite, so don't worry brother भन्नुभएको छ उहाँ। प्रेमले प्रेम पियारे प्रेम हौ यस्तो छ, सबैलाई मलाई बुझाउनु बोल्नु राम्रो हो।
अनि कति भयो इन्डिया बस्नु भएको?
हजुर मलाई हौ यस्तो वर्डहरू चाहिँ आउँछ, तर जुन चाहिँ त्यो नेपाली वर्ड छ नि, त्यो नेपाली वर्ड चाहिँ मलाई आउँदैन है।
फिटमेनले राम्रो काम गरेको हो, बट बोल्ने नजर धेरै फोटोहरू हाल्नु। तपाईँको फिटमेनलाई सम्झाउनुहोस् न हजुर। तपाईँको फिटमेनले नराम्रो काम गरेको भनेको छैन, हामीले राम्रो काम गरेको हो किन भन्नुहोस् सबैजना। राम्रो काम गर्नुभएको छ, गरिब दुखीलाई पनि सही गर्नु भएको छ, लेङ्गराहरू। तर उहाँले चाहिँ जोसँग उसको दुश्मन उसकै फोटो होस् न। के भन्नुभएको छ?
राम्रो काम गर्यो होला पहिले पहिले, त्यो अब अलिकति चर्चामा आउनको लागि थियो, नत्र भने त्यसले अरूको नाममा छ नि सहयोग उठाउने, आफै खाने।
अहिले नेपाली कसलाई बनाउँछ? वर्ष बहिनी आउनु न।
किङ मेरो भाइ माथि आऊ त।
ब्लक पनि नगर्नु, यत्तिकै छोडिदिनु। के के रहेछ हेर्नु क्या त्यो कमेन्ट।
कमेन्टहरू पनि छैन।
त्यो अब हात बाँध्न सकिँदैन है, गएर अब छोडिदिनु।
अनि हाम्रो कहाँदेखि कीर्ति कीर्ति।
त्यो फिटमेनले चाहिँ के गर्यो, त्यो प्राइभेट भिडियोहरू गरेको भने यिनीहरू छोड्छ अनि म गर्छु भनेको होला, तर त्यस्तो त नसोच्ने हुन्छ। अब
त्यसले अर्को सेकेन्ड आइडीमा हटाएको छैन नि कुनै पनि बुनो।
त्यहाँ हाम्रो चाहिँ छैन, त्यो अरूको हटाइसकेको छ, त्यही यता हामीसँग बोल्नु हुने त्यो भाइलाई।
दिदी त्यसको केस के भयो? केस के भयो दिदी?
हेलो हेलो हेलो
खै
हेलो, सबैजना सुन्नुहुँदैछ?
हजुर हजुर भन्नु।
तपाईँहरूलाई को कसलाई थाहा छ सानो हुँदाखेरि भाँडाकुटी खेल्दाखेरि त्यो इस्कुसको पत्ता खैनी ल यो मेरो भनेर खेल्ने?
यो दिदी त कहाँदेखि कहाँ टपिक पुऱ्याउनुहुन्छ हौ।
ए रोज दिदी, त्यसको उस केस के भयो? केस भयो त?
के रे के रे के रे किङ
केस के
अनि के त?
त्यो के भएको थियो त? हाल्दैछ त अमेरिकामा।
अब त्यस्तै त्यस्तै सुनिरहेछ है। हालेको छ भने कडै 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 सजाय हुनेवाला छ। हो नि,
हेर्नुहोस् त्यहाँ त्यो लामो समाधान नभए ठाउँमा छ बेइज्जत भयो नि त जेल भनेर।
त्यही त।
त्यही भएर बुढापाकाले भनेको कुरो मान्नुहोस्, भन्न पायो
फिटमिनले अलरेडी नाङ्गे झार भएकोहरूको
तिमीले देखेको थियो नाङ्गे झार
भने प्याच नभन्नुहोस्।
कुदाएको अरे।
भएको कुदाए कि कपडा लगाएको थिए कि?
अँ, तिमीले देखेको थियो?
जेसुकै कमेन्ट नगर ल, भाइ न बहिनी, तिमी भाइ पनि हुन नसकेको, बहिनी पनि हुन नसकेको, धेर हल्ला नगर यहाँ।
जे पाइ त्यही कमेन्ट नगर है, स्ट्रेट। बिचको मान्छे हो कि यो।
ए झगडा गरे छैन हौ।
त्यही भएर बुढापाकाले भनेको मान्नुपर्छ, बोल्न पायो भने प्याच नबोल्नु, थुक्न पायो भने प्याच नथुक्नु, बस्न
झगडा गर्ने सबैलाई कोस्नुपर्छ, सबलाई कोस्नुपर्छ। यो नराम्रो बोल्नेदेखि लिएर
Give
पायो भने फ्याच
सामाजिक
him and then
नबस्नु।
सन्दर्भ फोहोर गर्नेहरूलाई कोस्नुपर्छ सबैलाई।
he will get knowledge. त्यही त, उसको पनि कुदाए जस्तो छ। त्यही त, हाँगमा सिस्टर हो नि। आउनु माथि हाँगमा सिस्टर।
माया।
अँ, उसकै कुदाएर त थाहा पाएको होला नि, म नाङ्गे झार अलरेडी भइसकेको थिएँ, त्यही भएर मेरो कुदायो, मलाई के भन्ने भयो क्या उसलाई।
अँ, उर्गेन
अँ, सही हो।
उर्गेन लामा।
यस्तो हो क्या खगेन राई, मान्छेहरू राम्रो नराम्रो हुँदै हुन्छ भन्दैन भन्ने आफ्नो दृष्टिकोणमा हुन्छ। र अर्को कुरो चाहिँ के हो भने मान्छे दुई प्रकारको हुन्छ। एउटा फटा मान्छे हुन्छ अनि एउटा राम्रो काम गरे जस्तो त्यसले आफ्नो फटाइ कामलाई लुकाइरहेको हुन्छ क्या, धैरा हुन्छ। हामी पनि त्यस्तै हो।
जो हामीले देख्न सक्दैनौँ हतपति।
अनि अर्को मान्छे चाहिँ कस्तो हुन्छ भने केही पनि गर्दैन, फटाइ नै गर्दैन, राम्रो काम नै गर्दैन, आफ्नै खान्छ आफ्नै बस्छ। ओ हामी चाहिँ त्यो टाइममा पर्यो।
म पनि त्यस्तै छु।
फिटम्यान चाहिँ यसो गरे जस्तो गर्ने अनि समाजमा गन्दा गन्दा गन्दगी फैलाउँछ, नसुन्ने।
अँ,
सहयोग भनेको दाहिने हातले गरेको देब्रे हातले देख्नुहुन्न, देब्रे हातले गरेको दाहिने हातले देख्नुहुन्न।
देखावटी।
टिकटकमा आएर यस्तो गरिदिन्छु त्यस्तो होइन। मैले नि नाना भाती भन्छु, मैले नाना भाती भन्ने दुनियाँलाई, अनि फेरि लाइभ मार ल ल गिफ्ट हाल्नु पऱ्यो एउटालाई म सहयोग गर्छु भन्ने बित्तिकै भयो त।
कस्तो कुरो गर्यो त्यो भएन नि, उही चोरेर पछि फेरि चोरेर अरूलाई बाँडे जस्तो भयो नि त। आखिर त्यो त गल्ती त गल्ती हो नि, त्यही भएर त्यस्तो सहयोग गर्यो भन्दैमा त्यसको नराम्रो काम बिर्सिने होइन है।
त्यसले चाहिँ यस्तो क्या, त्यसले कस्तो गर्छ भने नि त्यो त त्यो नै हो।
सहयोगलाई प्रोत्साहन गर्ने, नराम्रो खबरलाई खबरदार गर्ने है।
होइन, उसको चाहिँ के गल्ती भयो भन्दाखेरि अलिकता त्यो जसले गल्ती गरे नि उसको मात्रै फोटो उठाउनु पर्ने हो कि
उसलाई फोटो उठाएर पनि नाना भाती भन्ने अधिकार उसलाई कसैले दिएको छैन क्या, त्यो अधिकार कसैले पाएको छैन नि त।
त्यो अधिकार चाहिँ छैन छन त। भए पनि अब
एमएनओ केन्द्र सदस्य,
त्यो अनेक थोक भन्ने उसको गल्ती हो क्या।
त्यसले बाहुनलाई कामी बनाउने, दमाई बनाउने, राईलाई कामी बनाउने, सार्की बनाउने त्यसको अधिकार हो।
एमएनओ केन्द्र सदस्य हो, दुवै वारपार छन्, वरपर छन्, दोहोरी खेल्नु गलत छ हो रे। यस्तो हो, कसैले आलोचना गर्नलाई त्यसको कटाक्ष जवाब दिन हो। अर्को कुरो चाहिँ कस्तो भने नराम्रो कुरो फैलिन्छ, राम्रो कुरो फैलिँदैन, त्यो भएर पहिले थाहा गर्नुपर्छ। मेरो आमालाई फल्नुसँग पहिला भाग्यो भनेर भिडियो हालिदिएला रे, विदेशमा भाग्यो, मेरो साथीभाइले देख्यो भने मलाई कल गरेर त मलाई भन्छन्,
हजुर हुन सक्छ। अहिले हाम्रो त सामान्य हो झगडा त्यो अब।
मलाई त भन्छन्, जे गरे मलाई भन्नु पर्यो।
त्यो भुटेले चाहिँ के गर्छ भने नि, के गर्दो रहेछ भने यसो कसैले अब त्यो लगाउँछ नि सहयोगको लागि, सहयोग उठाउनको लागि त्यो भिडियोहरू लगाएको हेर्दो रहेछ सुरुमा, अनि त्यहाँदेखि त्यसको फोटो तान्ने अनि यसो मागे जस्तो गरेर आफू खाँदो रहेछ क्या, त्यसरी चाहिँ खाँदो रहेछ।
चोरै छ सदस्य हो, चोरै हो, त्यही भएर ए डिफेन्स गर्नु परिगयो। अर्को कुरो भनेको होइन, त्यसले अब आमा बाउलाई ल्याएर सोधेर आमा बाउलाई मतलब नामको भनेर मात्रै गरे हो।
त्यो देखावट मात्रै हो।
अनि अब अर्काले एक थप्पड हान्यो भन्दैमा अब गाला थाप्ने हामी पनि परिएन होइन। अब त्यसलाई त सम्झाउनु पऱ्यो किन हानिस् भनेर, अब हात नफर्काउन मुखले त भन्नु पऱ्यो नि त, खबरदार अर्कोचोटि आयो भने तेरो हात काटिदिन्छु भन्ने। अब हामीले बस त्यति हो, मुखमा जे आयो त्यही भनिदिने, ए छाडा बोलिदिने, गाली गलौज याद गरिदिने।
हजुरले राम्रै कुरो गर्नुभयो। गाली बेइज्जती पो एक कुरो हुन्छ मित्र भन्नुभयो।
गाली बेइज्जती त्यसको हामीले गाली बेइज्जती गरे होइन एमएनओ केन्द्र सदस्य, हामीले त्यसलाई बस अर्कोचोटि भेट्यो नहाल मात्रै भने है। एक दोहोरो दोहोरो दोहोरी खेले जस्तो होइन हामीले भने हाम्रो अर्को पालि नहाल, हामीलाई सरी पनि भन्नु पर्दैन, केही पनि भन्नु पर्दैन। त्यो फिटम्यान 3को जस्तै अरू 4 5 नबनाएर फोटो नउठा भने मात्रै हो है। तपाईँले पनि नराम्रो कामलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुहुँदो रहेछ, केही छैन, अब सहेर बस्नु हुँदैन। नराम्रो कुरो एकदम फैलिन्छ, चोराइ नचोरे पनि त चोरोस् भन्यो भने तपाईँ साथीको घर गयो भने पनि तपाईँलाई त्यसलाई तपाईँलाई घरभित्र हाल्नुभन्दा 10 हुन्छ। सक्कल देखाइदियो र घरबेटी दाइ, सक्कल हेर्नु हो बिचरा। इक्जाम छोडे होइन दाइले, त्यो कन्ट्रोभर्सी इक्जाम पनि राम्रोसँग प्रिपेरेसन भएन दाइको, बोल्नु परिगयो घर अब त्यस्तो आक्षेप आइसक्यो। उहाँको छोराछोरीलाई त भन्ने छैन, अब भन्ने छैन, भनेन होला अरूहरूले नि भनेन होला, अब त्यो हामीले चाहिँ भन्ने छैन। हो कन्ट्रोभर्सी हो, कन्डै भर्सी हो, धेरै कन्ट्रोभर्सी हो है। तब तँलाई अब ब्लक हानौँ कि राखौँ कि के भनौँ, अब छोड्दै अब हान्दिनँ, अब फेक आइडी होस्, अब हामी पनि फेक आइडी हो भन्ला छोड्दै।
नभन, यिनीहरूलाई कमेन्ट कुदाउन पनि दिनुपर्छ के, अलिअलि दुश्मन पनि त आउनु पर्यो नि। छोरी चेली परिवारलाई गाली गर्नुहुने नहुने नभन्नु भन्ने होला नि सर।
त्यो अर्कोचोटि कसैलाई नि गाली नगर, कसैलाई नि आफ्नो फाइदाको लागि फल्नाको बुढी चिल्लाको बुढी नभन्, जोसँग हो त्यही हो।
दुश्मनै होस्टमा बोल्या छ त।
हो अब भने
होइन, होस् त, यो त हाम्रो बेलबेन भाइ हो, हाम्रो दुश्मन चाहिँ हाम्रो भाइ।
त्यही भएर दशा लाग्यो भने बाजा बजाएर आउँदैन, बिचरा हुँदैन खाँदा गरी खाइरहेको थियो, गरिरहेको थियो, त्यो फोकटमा त्यो केही नगरिकन गरेबाट अहिले यत्रो ऊ अब कोर्टसम्म घस्रिनु पर्दैन नि, एक्काको बदला एक्का हुन्छ भन्ने थाहा नरहेछ त्यसलाई, भेट्यो बल्ल हो। त्यस्तो काम गर्नु भएन है। जो सम्बन्धित व्यक्ति जस्तै मलाई भन्ने छ भने मलाई भन्नु पर्यो, गधा बात मार भने कुकुर भने भइगयो त, मेरो बाआमालाई किन ल्याउनु पर्यो? अब हामी टिकुली ग्रुप पनि होइन, हामी गोब्ले दुवै परवर पनि हामी परेर आयो, हामीलाई नपरेर हामीलाई परेर आयो, हामी त्यो टिकुलीको ग्रुप पनि होइन, गोफ्ले ग्रुप पनि होइन।
हामी कुनै टिकुली सिकुली गोफ्ले ग्रुप होइन क्या।
हामीलाई परेर आएको हो। ऊ रश्मि दिदीलाई, रश्मि दिदी भन्ने चाहिँ मेरो दिदी हो, मेरो दिदीलाई परेर आएको हो।
यो दाजु के बहिनीलाई त टपिकै थाहा छैन रहेछ क्या, के टपिकमा बोलिरहेछ, के हो यहाँ के भइरहेछ केही थाहा छैन, छोडिदिनु दाइ।
अब मरेपछि मात्रै दिनु क्या। अब हामी मान्छे मार्ने यो सल्लाह सल्लाह को त अब मैले हामीले त के के बोल्छ त्यो भनेको, त्यो हामीले त्यो आफ्नो रिस पोखेको अब आफ्ना पर्न सक्छ है। अब त्यो बोलेको रेकर्ड राखेर केही हुनेवाला पनि छैन। हामीले माऱ्यो भने चाहिँ त्यो रेकर्ड हामीलाई सक्नुहुन्छ तपाईँले, नभए त्यो रेकर्ड राख्नुहोस्। अब कुनै दिन रिसको झोकमा मैले मारेँ भने अब यिनीहरूको ग्रुपले मारेर भन्नु होला, त्यही हो। अनि हामीलाई अनुसन्धान गर्ला है। अब रोडमा त अब के के भन्ने के भन्ने त्यस्तै हो।
कसले सल्लाह गर्यो कसले गरेन हामीलाई थाहा।
कार्की सुनेर।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।